जो हर्क साम्पाङको श्रमदानबाट बनेको पार्कको जस्तो अरूले करोडौँ लगाएको भीम टावरबाट सुक्को नआउने, राज्यको पैसा दोहन गरेर बनेको संरचनाबाट चाहिँ गाउँलेले बनाएको श्रम पार्कबाट चाहिँ भोलि बिहानदेखि पैसा आउने, यस्तो पनि स्टन्टबाजी गर्न पाइन्छ?
भनेको हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली र आज हामी विभिन्न राजनीतिकदेखि लिएर विभिन्न विषयहरूमा कुरा गर्न गइरहेका छौँ। ढिलो नगरी म उहाँलाई स्वागत गर्छु। माधव सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
चट्ट परेर बसिरहनु भएको छ होइन? गर्मी गर्मी छ, बर्खा लागिरहेको अवस्था छ, अहिले देशको राजनीति पनि गरम गरम भएको अवस्था छ होइन त?
गर्मी गर्मी हजुर एकदमै
अब मैले धरानकै कुरो गरेँ, केही दिन अगाडि मात्रै, हिजो मात्रै जो नेपालमा धेरै चर्चा भ्रष्टाचारी विरुद्ध हिजो उहाँ सरकारी जागिरमा हुँदाखेरिदेखि नै उहाँले भ्रष्टाचारको निम्ति आवाज उठाइराख्नु भएको थियो।
हजुर
एकमात्र व्यक्ति हुनुहुन्थ्यो, आफू कर्मचारी हुँदाहुँदै पनि भ्रष्टाचार गर्नु हुँदैन भनेर बुलन्द आवाज उठाउँदै आउनुभएको व्यक्ति हिजो मात्रै उहाँ हर्क साम्पाङको श्रमदानमा पुग्नु भएछ र उहाँले 5000 सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर।
मैले सकेको यति हो, मैले भ्रष्टाचार गरेर कमाएको छैन भनेर पनि उहाँले भनिराख्नु भएको छ र यस्तो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको अवस्था छ। यो सायद हजुरले पनि हेर्नुभयो होला, यसलाई कसरी हेर्नुभएको छ र मैले यहीँदेखि सुरु गरेँ हजुर।
सबैभन्दा पहिला धरानका मेयर हर्क साम्पाङ जो श्रमदानबाट उपमहानगरपालिकालाई नमुना नगर बनाउन जो प्रोत्साहनका साथ लागिरहनु भएको छ, उहाँको कार्यकालमा जो श्रमदानबाट बन्दै गरेका हुँदै गरेका क्रियाकलापहरूको उच्च मूल्याङ्कन गर्दै भ्रष्टाचार विरोध अभियानका कर्मचारीको तर्फबाट नेतृत्व जस्तै भूमिका निर्वाह गरेका प्रेम सन्जेल जो धरान पुग्नु भएछ, एउटा हाफकटुमा उपस्थिति भएर मैले हर्क साम्पाङलाई भेटेँ र मैले आज जनै पूर्णिमाको दिन पानी समातेर या त डोरो बाँधेर चाहिँ 5000 रुपियाँ दिएँ भनेर बोल्नुभएको अडियो भिडियो हेरेँ मैले।
हजुर। हजुर। आइराखेको छ।
त्यसलाई हेर्दा हेर्दै मलाई एउटा कुरो के सम्झना आयो, मलाई के एउटा कुरो याद आयो भने कुनै बेला धेरैवटा काम हामीले पनि श्रमदानबाट गऱ्यौँ, गरेका अहिले पनि उदाहरणहरू धेरै भित्तामा हाम्रा ढुङ्गामा लेखिएका केही नामहरू छन् बाँकी, कति 72को भुइँचालोले भत्कायो, कति बाँकी छन्, अहिले पनि पाइन्छ।
छन्।
हामीले 5000 10,000 त्यो बेलामा झिक्दाखेरि साह्रै गाह्रो हुँदै साह्रै सकसका साथ जोगाएर झिक्नु पर्थ्यो भने अहिले 5000 दिँदाखेरि केही खुसी मान्दै चाहिँ अहिले ओहो अब त यहाँबाट पनि सबैले सहयोग गर्न थाले भने जस्तो चाहिँ एउटा आभास हुँदो रहेछ।
हजुर।
र त्योभन्दा पनि नितान्त हामीले सम्मान गर्नुपर्ने कुरा र सम्मानको पात्र बनाउनु पर्ने कुरा चाहिँ के छ भने देश परिवर्तनका लागि समाज नजुटी केही हुँदैन, देश परिवर्तनका लागि समाज जागरुक नभइकन केही हुँदैन र आफ्नो गाउँ बनाउनको लागि त्यहीँको गाउँले नजुटिकन सम्भव छैन भन्ने उदाहरण चाहिँ धरानका मेयर हर्क साम्पाङले एउटा नमुना देखाउँदै गर्दा अहिले केही पात्रहरू केही मिडियामा चाहिँ केही व्यक्तिहरू आज यो फलानु खोला, आज यो फलानु भित्तो, आज फलानु मन्दिर, भोलि फलानु पार्टी चाहिँ श्रमदानबाट हामी सुरु गऱ्यौँ भनेर मिडियाबाजी गर्न थालिसकेका छन्।
हजुर। हजुर।
किनकि हर्क साम्पाङले झस्काइदिएर दलका दलदलमा फसेकाहरू पनि अहिले हर्ककै बाटो अवलम्बन गर्दै अगाडि बढेका छन्।
फसेका।
साँच्चै बाटो जसले खोलिदिएको भए पनि त्यो बाटो गन्तव्यसम्म पुग्नको लागि, हिँड्नको लागि चाहिँ सबैलाई आह्वान गर्छु। तर पनि कसैको क्रिटिसाइज गरेर, कसैलाई चाहिँ नि क्रिया प्रतिक्रियामा नकारात्मक शब्द दिएर, नराम्रो बोलेर, कसैलाई लालछना लगाएर श्रमदान हुँदैन, सम्मान हुँदैन। र श्रमदान र सम्मानका लागि चाहिँ निस्वार्थ भएर, निस्वार्थी भएर र साँच्चै देश, साँच्चै गाउँ र साँच्चै समाज परिवर्तनको लागि लाग्न चाहिँ आह्वान गर्छु।
अहिले पछिल्लो समय हर्क साम्पाङको हुन त धेरै हर्क साम्पाङको क्लिपहरू भाइरल हुन्छ। अहिले अर्को पछिल्लो समय एउटा अनौठो तरिकाको एउटा क्लिप भाइरल भएको छ। उहाँ चाहिँ जुन त्यो नालीभित्रै पसेर पुरै उहाँले बेल्चा हानिराख्नु भएको छ, गैँती हानिराख्नु भएको छ।
तपाईँले भनेको हो, म तपाईँले भनेको भिडियो मैले हेरिसकेँ।
हजुर
त्यो मैले त्यो हेर्दाखेरि चाहिँ पहिला नालीभित्र भन्ठाने मैले, अनि पछि हेर्दै जाँदाखेरि चाहिँ त्यो छोटो पुल होला, त्यो पुल मुनिको चाहिँ भागमा उहाँ पसेर बेल्चाले चाहिँ त्यो माटो तान्दै गर्नुभएको देखिन्छ।
हजुर अँ अँ त्यो उभिएर खन्न मिलेन, पुरै बसेर।
मिलेन, त्यहाँ त जो बसे पनि बस्ने नै हो, को तल्लापट्टि थियो त्यही पस्यो भनेपछि त्यहाँ पसेर खन्दै गरेको देखिन्छ।
अँ हजुर अँ
होइन, एउटा त कसैलाई निर्देशन दिएर घरमा बसेर या त कार्यालयमा बसेर या ऊ डिलमा बसेर ठुला ठालु बनेर चाहिँ छ नि, रातो कार्पेटमा धान रोप्न जाँदा मन्त्री बसे यसरी, या त कुनै चाहिँ कृषि उद्घाटनमा जाँदाखेरि चाहिँ नि रातो कार्पेटमा बसे यसरी बस्न सक्थे नि त अर्को पनि।
अँ अँ हजुर हजुर। उहाँलाई अहिले त त्यो बस्न छुट छ, उहाँलाई
तर उनी गएरै हाफकटु र गन्जीमा भित्र छिरेर काम गर्नु पर्दैन थियो, त्यो काम गरेकोमा हर्क साम्पाङलाई धन्यवाद।
आफै भित्र छिरेर। हजुर
समाज परिवर्तन सम्भव छ
आफैबाट।
आफैबाट सुरु गरेको कारणले यो श्रमदान अझ बढ्ने छ, बढ्नेवाला छ। मलाई धरानबाट दुईजना भाइहरूले तपाईँ एकचोटि धरान आइदिनुहोस् न भनेर चाहिँ म्यासेज पठाउनु भएको थियो मेसेन्जरमा।
हजुर अँ हजुर
अनि मैले भने म धरान आएँ भने चाहिँ म तपाईँहरूलाई सम्झिउँला, धेरैजनाले बोलाउनु भएको छ, आउने इच्छा छ, समय मिलेको छैन भनेर मैले उत्तर पठाएँ।
अँ अँ हजुर
जो मैले यसो भन्दै गर्दा धरान एकचोटि सबैले अहिलेको श्रम पार्क, मायाको धराने बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री अवलोकन गरेर साँच्चै गरे के हुन्न र भन्ने हेर्नका लागि चाहिँ जिम्मेवार पर्सनहरू पहिला त्यहाँ पुग्नुहोस्, अरूलाई गाली गर्नुभन्दा पहिला त्यहाँ पुग्नुहोस्, त्यहाँ भएका कमी कमजोरी लिएर आएर मिडियामा भनिदिनुहोस् भनेर चाहिँ सबैलाई सुझाव दिन चाहन्छु।
अँ हजुर बेसार अँ हजुर अँ हजुर। अब यहाँले कुरो गरिहाल्नुभयो माया धराने बेसार, माया धराने साबुन अहिले भटाभट बनिराखेको छ। माया धराने साबुनको अहिले उद्घाटन त भएको छैन अहिले, तर तयार भइसकेको सम्पूर्ण त्यहाँनिर प्रोडक्सन भइराखेको अवस्था छ।
हजुर, एकदम, हजुर
अब उहाँले भनिराख्नु भएको छ दुईवटा फ्याक्ट्री भयो, अर्को पनि अब उद्योग खोल्दैछौँ भनेर उहाँले स्टार्ट सारिसक्नु भएको छ। प्लास्टिकबाट बन्ने बोतल एउटा उद्योग खोल्ने भनेर उहाँले भनिसक्नु भएको छ, आह्वान भनिराख्नु भएको छ। अब एउटा मेयरले एउटा कार्यकालमा यसरी ती तीनवटा फ्याक्ट्री जो सानो होस् ठुलो होस् जति पनि स्थानीय तहले एउटा भ्याउँछ हो, त्यो खोल्दै हुनुहुन्छ उहाँले।
हजुर
अब देशभरिका 753 वडाका स्थानीय तहका प्रमुखहरूले नगरपालिका, उपनगरपालिका, महानगरपालिका, गाउँपालिकाले यसरी यसरी नै खोल्दै जाने हो भनेदेखि देशमा आयो स्रोत त त्यहाँका जनताहरूले दुई चारजनाले भए पनि रोजगार त पाउने हुन्थ्यो होला।
हजुर हजुर हजुर।
तर अब यसलाई पनि निर्मूल पार्नको लागि उहाँमाथि विरोध भइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
यो चाहिँ एउटा, यसलाई चाहिँ के बुझ्नुपर्छ भने एउटा स्वतन्त्र मेयर कोहीबाट बन्देजमा बस्नु पर्दैन, कानुनको दायराभित्र बसेर कानुनी मापदण्डभित्र रहेर सबै काम गर्न पाउने अधिकार प्राप्त भएका कारणले उनलाई सजिलो भयो।
हजुर पर्दैन। हजुर
उनले अहिले दुईटा खोले, अब अर्को खोल्छु भनेर चाहिँ नि भन्ने आँट गरे भने अरूलाई पहिला त आफ्नो दल मिलाउनु पर्यो, त्यसपछि आफ्नो दलका पनि कार्यकर्ता मिलाउनु पर्यो, अर्को नेतासँग आशीर्वाद लिनु पर्यो।
हजुर पर्यो, मिलाउनु पर्यो, लिनु पर्यो।
ती सबै गर्दाखेरि सम्भव नभएका कारणले कल कारखाना उद्योग धन्दा नचलेका, नखुलेका र सम्भव नभएको। हेर्नुहोस्, काठमाडौँको मुटुमा साँच्चै महानगरपालिकाले पनि गएर त्यहाँ चाहिँ उपस्थिति भएर काम गर्नको लागि धेरै जोडजुलुम गरेको एउटा फोहोर सङ्कलन गरेर प्रशोधन गर्ने जलाउने मेसिन छ।
हजुर गरेको। हजुर
जो त्यो जलाउने मेसिन गोकर्णेश्वर नगरपालिकाले लिएर आएर चाहिँ राख्यो, त्यसलाई कार्यान्वयन गर्न नदिँदै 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 अहिले पनि सुचारू रूपले चलेको छैन।
नगरपालिकामा।
म त्यो चलेको छैन भन्ने आधार मसँग एउटा मात्रै छ।
हजुर
म एकचोटि केही सामानहरू त्यहाँ जलाउनै पर्ने, नष्ट गर्न नपाउने थियो, जलाएरै नष्ट गर्नुपर्ने, साना मिसिनले त टाइम लाग्छ भनेर त्यहाँ लैजाँदाखेरि हरेक विविध क्रिया प्रतिक्रिया गर्दै त्यहाँको पूर्व मेयरको फोनलाई पनि अस्वीकार गरेर त्यो जलाउन दिएन, जलाइएन।
हजुर नपाउने। लाग्छ। पाइएन।
र पछि मैले त्यो सामानलाई अर्को थ्रोबाट लिएर गएर जलाइयो। भनेपछि एउटा फोहोर जलाउने मेसिनको लागि त राजनीति हुन्छ, राजनीतिक आडमा मात्रै चलखेल हुन्छ। भनेपछि यहाँ उद्योग धन्दा खोलेर दलको दलदल बेगर त चलाउन गाह्रो छ।
गाह्रो छ।
यदि चलाउनु हो भने यसै गरी स्वतन्त्र जन्मिनुपर्छ, त्यसबाट मात्रै सम्भव छ। जस्तो काठमाडौँ महानगरपालिकाका मेयर
हजुर। बालन शाह।
बालेन शाहले चाहिँ एउटा पानी एउटाबाट अर्को, अर्कोबाट अर्कोमा जाँदाखेरि शुद्धिकरण भएर स्वच्छ पानी बनाउनको लागि लामो प्रक्रियापछि सफल भए र अहिले प्रयोगमा आइसक्यो।
हजुर। आइसकेको छ।
भने यस्ता कामहरू धेरै छन् नि गर्न मिल्ने कुराहरू र गर्नुपर्ने कुराहरू, त्यो किन सम्भव छैन?
हजुर।
तपाईँले अघि सोध्नुभएको कुरामा चाहिँ भने एउटै कम्पनी, एउटै खाले कम्पनी भन्दा पनि विविध खाले कम्पनी, विविध खाले उत्पादन हुने चिजहरू जो हाम्रो दैनिक भान्सामा पुग्ने चिजहरूलाई चाहिँ उद्योगको रूपमा खोल्ने हो भने साँच्चै सम्भव छ र साँच्चै फस्टाउँछ।
हजुर।
हेर्नुहोस्, हाम्रो घरको पैसा
हजुर।
20 रुपियाँ 18 रुपियाँको चाउचाउलाई 25 रुपियाँ तिरेर लगेर हाम्रो भान्सामा पकाइन्छ।
पकाइन्छ।
पैसा कसले खान्छ भन्दा एउटा ठुलो प्रपर्टी हिस्सा चाहिँ बाहिरिन्छ नि, विदेशिन्छ नि, उसले खान्छ।
बाहिरिन्छ।
त्यो यहीँको उत्पादन, यहीँको स्थानीय, यहीँको खपत भइदिया भए के हुन्थ्यो? पैसा त सबै यहीँ रहन्थ्यो नि त।
यहीँ रहन्थ्यो।
नाम फरक भएर केही नपर्ला, चिज एउटै त बन्ला नि त।
बन्ला।
अनि त्यो किन गर्न सकिरहेको छैन भने पहिलो त इच्छा शक्ति नै छैन।
हजुर।
अहिलेको राजनीतिक दलभित्र यही सानो उत्पादनबाट थोरै नाफामूलक काम गरेर जनतालाई न्याय दिउँ भन्ने इच्छा शक्ति छैन। के आवश्यक थियो काठमाडौँ उपत्यका भन्दा बाहिरका डाँडा काँडामा भीम टावर?
एउटा
अन्त नजाउँ न, सामान्यभन्दा सामान्य एउटा गाउँपालिका, एउटा नगरपालिका या त एउटा उपमहानगरपालिकामा चिस्यान केन्द्र त्यहाँको नगर प्रमुखले खोलिदिएको भए या त त्यहाँको चाहिँ उत्पादनलाई चाहिँ नि राख्नको लागि एउटा गतिलो खालको चाहिँ चिस्यान केन्द्र र घर एउटा उत्पादन थन्क्याउने घर खोलिदिएको भए कम्तीमा चाहिँ नि गोदाम पनि यहीँ हुन्थ्यो, आम्दानी पनि यहीँ हुन्थ्यो, कमाइ पनि यहीँ हुन्थ्यो।
सामान्य घर भए हुन्थ्यो, आउँथ्यो।
हामीले बेच्दा 20 रुपियाँ, हामीले किन्दा 100 रुपियाँ।
100 रुपियाँ अनि
कृषकले बेच्दाखेरि 10 रुपियाँ, कृषकले किन्नु पर्यो भने चाहिँ नि 80 रुपियाँ।
80 रुपियाँ अनि
त्यही चिज त्यो एउटा गोदाम घरले, एउटा चाहिँ सङ्कलन केन्द्रले कत्रो काम गर्थ्यो होला।
गर्थ्यो
त त्यसको महत्त्व भएन। के महत्त्व भयो भने डाँडाको फेदीमा भीम टावर, के अर्थ छ?
एउटा।
किनकि त्यहाँ आफ्ना नेता कार्यकर्तालाई टेन्डर आह्वान गरेर बजेट खाऊ भनेर दिया त हो नि। त्यो भूतबङ्गाला के काम अहिले? कुन कुन चाहिँ भीम टावरबाट पैसा सङ्कलन भएर राष्ट्रिय कोषमा आएको भेट्नुभएको छ, जो हर्क साम्पाङको श्रमदानबाट बनेको पार्क हो जस्तो कि त्यो श्रम पार्कमा पैसा आएको कुरो पनि स्टनबाजी हो।
दिनौँ लाखौँ।
त्यो त खोज्नु पर्यो है।
त्यही भनिराखेका छन् अहिले, त्यही नै भनिराखेका छन्।
त्यही सुनिन्छ, त्यही भएर भन्दैछु म, त्यही सुनिन्छ। त्यो स्टनबाजी पनि खोज्नु चाहिँ पर्यो है। अरूले करोडौँ लगाएको भीम टावरबाट सुक्को नआउने, राज्यको पैसा दोहन गरेर बनेको संरचनाबाट चाहिँ गाउँलेले बनाएको श्रम पार्कबाट चाहिँ भोलि बिहानदेखि पैसा आउने, यस्तो पनि स्टनबाजी गर्न पाइन्छ?
भनेको
होइन। साँच्चै नै देश विकास गर्ने हो भने जसरी हर्क साम्पाङले श्रमदानबाट श्रम विकासको निर्माण गरे, श्रमबाटै सम्भव छ है भनेर चाहिँ एउटा नयाँ भिजन लिएर अगाडि बढे।
निर्माण गर्नु छ।
उनको श्रम यो एजेन्डालाई सम्मान गर्दै श्रमबाटै परिवर्तन सम्भव छ। सबै नागरिक एक भएर हामीले परिवर्तनको लागि अब एक भएर लाग्नुपर्छ। अन्याय, अत्याचार र भ्रष्टाचार, अहिलेको विकृति विसङ्गतिको विरुद्ध लड्नको लागि यस्तै एजेन्डा सबै गाउँ, सबै टोल, सबै नगर र सबै प्रदेशमा पुग्नुपर्छ, पुर्याउनुपर्छ भनेर चाहिँ मिडिया मार्फत चाहिँ सबैलाई आह्वान गर्छु म।
अब मैले यहीँ लागेँ त्यही फ्याक्ट्रीको कुरो गरौँ, अहिलेसम्म खोलिएको छैन। अब यहाँ त छलफल भएको छ, यहाँले हेरिराख्नु भएको छ धेरै लामो समयदेखि यस्ता देश र जनताले केही गर्छ नै भनेर आशा बोकेको व्यक्तिहरूले भनिराख्नु भएको छ। एउटा हाम्रो जस्तो गरिब देशमा खुट्टामा जुत्ता लाउने, खुट्टामा लाउने जुत्ता बनाएर बस्ने हो र हामीले बेचेको फ्याक्ट्री, हामीले मास्दिएको फ्याक्ट्री भनेर खुल्लम खुल्ला भनिराख्नु भएको छ। अब त्यस्तै व्यक्तिहरू भोलि आएर हाम्रो जस्तो गरिब देशमा के एउटा बेसार फ्याक्ट्री खोलेर बस्ने हो र, एउटा साबुन फ्याक्ट्री खोलेर बस्ने हो र भनेर त्यो पनि भोलि गएर हर्क साम्पाङको कार्यकाल त अब हदै भयो, अब एक कार्यकाल हो नियमअनुसार, होइन त, नियमअनुसार।
हजुर हजुर।
अब त्यो पछाडि त्यो पनि समाप्त पार्ने हो कि अहिले नै विरोध त भइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
एउटा ठ्याक्कै तपाईँले भनेको कुरो चाहिँ हिजो बेलुका मात्रै त्यही भिडियो मेरोमा आइपुगेको थियो र म हेर्न भ्याएको थिएँ,
हजुर, अहिले पछिल्लो समय भाइरल भइरहेको छ त्यो भिडियो।
जो कि विश्वप्रकाशले के भन्नुभएको रहेछ भने, हो यो गरिब देशका जनतालाई जुत्ता समाउन दिने होइन, कारखाना हामीले बेचेका हौँ, उद्योग कल कारखाना बेचेको काङ्ग्रेसले भन्नुभएको छ नि, हो हामीले नै बेचेका हौँ, तर हामीले उनीहरूको हातमा पासपोर्ट थमाइदिएको छ अरे, अरबको खाडीमा जान चाहिँ भनेको छैन है, त्यति चाहिँ छुटेछ, त्यति पनि भनिदिया भए हुन्थ्यो।
खाडीमा जानु ओ खुल्ला
तिमीहरूलाई अरबको खाडीमा भेडा गोठालो पठाउनको लागि चाहिँ हामीले बेचिदिएकै हौँ भन्न चाहिँ छुटेछ, त्यति पनि भनिदिया भए हुन्थ्यो। हामी अहिले पनि यो चाहन्छौँ, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नागरिक हाम्रै देशमा सम्भव छ, त्यस कारणले सब जुटौँ, विकृति विसङ्गतिको अन्त्य गर्दै स्वदेशमै उत्पादन गर्ने चिजहरू र स्वदेशमै खपत हुने चिजहरूलाई चाहिँ प्रोत्साहन दिउँ र स्वदेशमै केही गरौँ भन्नेहरूको लागि चाहिँ हर्क साम्पाङले सुरु गरेको आफ्नै गाउँ आफै बनाऊ, त्यो पनि श्रमबाट भन्ने एजेन्डा साँच्चै हिजो कसैले बोलेका थिए, जो मनमोहन अधिकारीको 9 महिने कार्यकालमा आफ्नो गाउँ आफै बनाऊ भनेर फर्किँदाखेरि सबै गाउँमा बाटो पुग्यो, सबै गाउँमा चाहिँ कम्तीमा पनि बाटो पुगिसकेपछि बत्ती पुग्नु स्वाभाविक हो, बाटोले बत्ती लग्यो, बत्तीले पानी ल्यायो, पानीले गाउँ साँच्चै अलिकति परिवर्तन भएछ।
श्रमबाट बनाऊ लग्यो
जहाँ पानी हुन्छ त्यहाँ विकासको चाहिँ सुरुवात हुन्छ, किनकि कृषि बढ्छ, कृषि बढेपछि त उत्पादन बढ्यो, स्वाभाविक हो।
विकास हुन्छ बढ्यो हजुर।
भने हिजो त्यो सुरु भइसकेका चिजलाई निरन्तरता दिँदै जनतालाई गाउँमै बसेर चाहिँ नि रोजगारीको व्यवस्था हुने चिज चाहिँ हर्कले सुरु गर्नुभयो। त्यसलाई 77 जिल्लामा पुग्नुपर्छ, पुर्याउनुपर्छ र यस्ता विकास रूपी एजेन्डाहरूलाई चाहिँ सर्वसाधारणसम्म पुर्याउनुपर्छ र कार्यान्वयन गराउनुपर्छ। यसलाई चाहिँ धन्यवाद दिन्छु।
अब यही कुरोलाई गर्दै गर्दाखेरि अहिले पछिल्लो समयले यहाँले कुरो पनि निकाल्नुभयो, जुन मनमोहन अधिकारीको कुरो, उहाँको भनाइ पनि धेरै राम्रो थियो। यो आफ्नो गाउँ आफ्नो टोल आफै बनाऊ भन्ने त नारा त पहिल्यैदेखि यो नारा सीमित मात्रै रहेको थियो।
हजुर हजुर
तर अहिले पछिल्लो समयमा ती व्यक्तिहरू नै के भन्नुहुन्छ भनेदेखि यो अवधारणा हाम्रो पार्टीले निकालेको हो, हाम्रो फल्ना पार्टी हो, यसको यो श्रमको पिता उहाँले नै अवधारणा निकालेको, उहाँले नै सुरु गरेको हो, बिचमा गएर स्थगित भएको हो, अहिले हर्क साम्पाङ पछाडि आएर त्यहीलाई अँगालेर अहिले म श्रमको पिता हो भनेर हिँड्छ भन्ने कुरोहरू आइराखेको छ अहिले।
हजुर हजुर।
यसलाई चाहिँ
यस्तो के हो भने मनमोहन अधिकारीको एजेन्डालाई कार्यान्वयन गर्ने सवालमा आफ्नै गाउँ आफै बनाऊ उहाँकै एजेन्डा हो, किनकि पटक पटक मिडियामा आएको र हिजो 52, 54, 56 सालतिर यही एजेन्डाले कार्यान्वयन भएको हो, गाउँ बनेको हो, त्यसमा दुई मतै छैन।
आएकै हो, बनेको छैन,
तर अहिले गाउँबाट सहर जनता पस, त्यहाँ पनि नबस, विदेश पस भन्ने काम पनि त उहाँहरूले नै गर्नुभएको हो नि।
बस गर्नु
गाउँमा बसे विकास हुने बाटो छैन, सहर पसे टिक्न सकिँदैन, अब विदेश नगइकन उपाय छैन।
छैन, अवस्था छैन, छैन,
त्यो एजेन्डा कसले ल्याएको नि? त्यो एजेन्डा पनि त हामीले ल्याएको भन्नु पर्यो नि उहाँहरूले।
पर्यो,
हामी त अहिले पनि के भन्छौँ भने हर्क साम्पाङले फेरि सुरु गरे त्यसलाई साथ नदिनको लागि नदिनु छ भने र त्यसलाई विरोध गर्नु छ भने तपाईँहरू त्यसरी लाग्नुहोस्, हिजोको एजेन्डा हाम्रो होइन, हामीले गरेको एजेन्डा अर्काले लग्यो होइन, केही गरेर देखाउनुहोस् कि तपाईँको एजेन्डा कार्यान्वयन हुने गरी।
हजुर भने
तर पनि हामीलाई चाहियो त जनताले न्याय हो नि त, हामीले खोजेको त जनताको न्याय हो नि त।
न्याय न्याय
उहाँहरूले बजारमा गरेको विज्ञापन कुनै बेला छ नि,
हजुर
जसको जोत उसको पोत, जसको
बोध भन्ने
जसको जहाँ के अरे जसको घरबारी छैन, सुकुम्बासीलाई घरबार, बेरोजगारलाई रोजगार, जसको जोत उसको पोत पनि छैन, सुकुम्बासीलाई घरबार रोजगार पनि छैन।
छैन, बेरोजगारलाई रोजगार छैन।
यदि सुकुम्बासीलाई घरबार भनियो भने के भनियो? काठमाडौँ बागमती किनारा चाहिँ धोबी खोला किनारा लगेर राखियो। त्यो न्यायोचित नागरिकको न्यायको लागि हो?
हजुर।
कसैलाई लगेर खोलाको छेउमा लगेर राख्नु न्याय हो? यदि सम्मान गरिन्छ भने सम्मानित ठाउँमा राख्नु पर्यो। आफ्नै जिल्लाको चाहिँ कुन भागमा पर्छ, कुन सहरमा पर्छ, होइन काठमाडौँ नै राख्ने हो भने पनि कम्तीमा नि खोला छेउमा त होइन नि त।
हजुर हजुर
त्यस कारणले धेरै कुराहरू उहाँहरू आफू कार्यान्वयन नगर्ने, अरूले गरेकोलाई विरोध गर्ने भन्ने भन्दा पनि साँच्चै देश र जनतापट्टि तपाईँहरूलाई माया छ र हामी देश र जनताको लागि हो भने देश बनाउन आउनेहरूले भ्रष्टाचार गर्दैन, देश बनाउन आउनेले जनतामाथि चाहिँ नि दासताको चाहिँ प्रथा लागू गर्दैन। जहाँ विकृति, विसङ्गति, अन्याय, अत्याचार भइरहेछ नि त्यसको विरुद्ध खुलेर चाहिँ बोल्न सक्नुपर्छ र चाहिँ नेता होस् या त कार्यकर्ता होस् गलत गर्नेलाई कारवाही गर्न सक्नुपर्छ। त्यो हैसियत राख्नुपर्छ सरकार चलाउनेले। आफ्नो अनुकूल भएन भने विरोध गर्ने, आफ्नो अनुकूल मिल्यो भनेदेखि चाहिँ त्यसलाई समर्थन गर्ने हो र।
हजुर।
त्यस कारणले यी प्रविधिहरू गलत छन्। गलत प्रविधिको विरुद्ध हाम्रो जहिले पनि खबरदार हुन्छ। जसले राम्रो काम गर्छ उसलाई सम्मान हुन्छ र गलतलाई खबरदार भन्ने अभियान हाम्रो चलिरहन्छ। हामी कम्तीमा पनि अन्याय अत्याचारको विरुद्धमा छौँ।
यहाँ एउटा हर्क साम्पाङले स्ट्याटस लेख्नुभएको छ, मैले यो यहाँ पढेको छैन है, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर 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 हजुर।
उहाँले भन्नुभएको छ, जहाँ भत्किएको छ त्यहाँ मलाई बोलाउनु, जहाँ आपद विपद परेको छ त्यहाँ मलाई बोलाउनु, ठुला सभा आसन र भाषण गर्न, भोज भतेर खान जन्मिएको म होइन प्लिज भनेर उहाँले भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अहिले तपाईँले यो पढेर सुनाउँदै गर्नुभएको स्ट्याटसको चाहिँ अंश मैले अघि पढेर अघि नै भनिसकेँ।
हजुर।
धान रोप्ने बेला रातो कार्पेटमा धानको माला लाएर गएको ठाउँ पनि होइन र अर्को कुनै उद्घाटनका लागि रातो कार्पेट र चाहिँ रमाइला झोली झुन्डासँग तामझामसहित गएका पनि होइनन्।
होइन। होइन।
हाफकट्टु लगाएर खोलामा बसेर बालुवा सोर्दै गर्नु अथवा माटो सोर्दै गर्नुपर्ने हैसियतका पनि मेयर होइनन्।
गरौँ।
त्यो अघि नै मैले भनिसकेँ।
भनिसक्नुपर्छ।
भने यसैलाई कोड गर्दै अझ म के भन्छु भने यिनलाई भाषण पनि चाहिँदैन, यिनलाई तामझामको कुर्सी पनि चाहिँदैन, एउटा ठुटे मुढा बस्न दिए हुन्छ।
चाहिँदैन, चाहिँदैन, हुन्छ।
यिनलाई राम्रोसँग सम्झाएर यो काम गर्नुपर्छ भनेर बुझाउनु सक्नुपर्छ। कम्तीमा पनि श्रमबाट चेतनशील प्राणीको विकास गर्ने पात्र हो।
अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोधिदिँदै हुन्थ्यो भने केही छ? हजुर
अब सबैभन्दा पहिला यो सम्पूर्ण मिडियाबाट जसले जहाँ जहाँबाट हेर्नुभएको छ सबैलाई हर्क साम्पाङले गरेका राम्रा काम, बालेन शाहले गरेका राम्रा काम र गोपी हमालले गरेका राम्रा काम जो जो स्वतन्त्र जहाँ जहाँबाट बसेर खटेर गर्नुभएको छ उहाँहरूका कामका मूल्याङ्कन गर्दै नराम्रा छन् भने पनि औँल्याइदिनुहोस् र राम्रा कामको सम्मान गर्दै कम्तीमा पनि राम्रालाई सहयोग र साथ दिनुहोस्।
हजुर,
सबैजनालाई चाहिँ नि सहयोग गर्नको लागि चाहिँ नि आह्वान गर्छु। हस्, नमस्कार।
नमस्कार।